हो ल हेर्नुहोस्, कालो पत्रे गरिसकेपछि यहाँनिर चिटिक्क एकदम धुलो रहित काठमाडौँ हुँदैछ। ल हेर्नुहोस्, र यहाँनिर निर्माण कार्य भइरहेको अवस्था छ। ओहो ल हेर्नुहोस् त कति राम्रो। ल हेर्नुहोस्, आहा, जेब्रा क्रस पनि टिलिक्क टल्काएछ। वाह, ल हेर्नुहोस्, आहा, ल हेर्नुहोस्, यस्तो किसिमको पार्कहरू बनाउँदैछ। यहाँहरू सम्पूर्णलाई नमस्कार। फेरि अर्को श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ। यो ललितपुरको सानेपा साँचल क्षेत्र हो। आजको यात्रा हामीले यताबाट प्रारम्भ गर्दैछौँ र यो रहेको छ काठमाडौँको विष्णुमती र बागमतीको सङ्गम स्थल। र यताबाट आउने विष्णुमती रहेको छ भने यताबाट आउने चाहिँ बागमती रहेको छ। बागमती र विष्णुमती यहाँ मिलन हुन्छ र यो विष्णुमती र बागमतीको सङ्गम स्थल रहेको छ। ललितपुर जोड्ने र काठमाडौँ जोड्ने पुल रहेको छ बागमती विष्णुमतीको सङ्गम स्थलमा। आज हामी यहाँबाट यात्रा तय गर्दैछौँ, अपडेट दिँदैछौँ यहाँहरूमाझ। वैकल्पिक बाटो पनि रहेको छ। हामी आज विष्णुमती करिडोरको अपडेट दिन गइरहेका छौँ। आउनुहोस्, अब यात्रा प्रारम्भ गरौँ। विष्णुमती करिडोरको पछिल्लो अपडेट के कस्तो छ भनेर हामी सम्पूर्ण जानकारी काठमाडौँको बालाजुसम्म दिनेछौँ। र हाम्रो यात्रा यो विष्णुमती र बागमतीको सङ्गम स्थलबाट तय भएको छ। साथीभाइहरू, यो पुल रहेको छ। यो पुलबाट सरर अगाडि बढिसकेपछि यो विष्णुमतीको किनारै किनारा विष्णुमती करिडोरको बाटो हुँदै हामी सिधै बालाजु निस्किन सकिन्छ। यहाँबाट पनि सिधै जान सकिन्छ, तर यहाँबाट बाटो खराब रहेको छ। अर्को साइडबाट बाटो राम्रो रहेको छ। त्यो राम्रो भएको बाटोतर्फ हामी जान्छौँ। पुलबाट जानुपर्ने हुन्छ। टेकु र कुलेश्वर जोड्ने पुल हो। यहाँबाट व्यवस्थित गर्नुपर्ने कार्य जारी रहेको छ। पार्कलाई व्यवस्थित गर्नुपर्ने कारण यहाँ इँटाहरू थुपारिराखेको छ। पार्क बनाउँदैछ काठमाडौँ महानगरपालिकाले। यतापट्टि भने पार्क बनाइसकेको छ। यो फोहोर मैला व्यवस्थापन केन्द्र रहेको छ यो टेकुनिर। यो विष्णुमतीको करिडोरको बाटो र यहाँनिर लुगा पो सुकाएछ है महानुभावहरूले। र यहाँनिर खेल्ने ठाउँ, कसरत गर्ने ठाउँ पनि बनाएको छ। यो निकै राम्रो पक्ष हो, निकै राम्रो काम हो। ल हेर्नुहोस्, यसरी करिडोरको बाटोहरूमा, सार्वजनिक जग्गाहरूमा यसरी पार्क बनाउने कार्य गऱ्यो भने अति नै राम्रो हो। यहाँतिर चाहिँ यता तलबाट पर्खाल लगाउने कार्यले गर्दाखेरि यहाँ ठुल्ठुलो ढुङ्गाहरू राखिराखेको छ। सडक चाहिँ बनाउने कार्य जारी रहेको छ। विष्णुमती करिडोरको बाटो मजबुत ढङ्गले पर्खाल उठाउने कार्य जारी रहेको छ। र यो पुल मुनिबाट यसरी सरर जानुपर्ने हुन्छ। र यहाँनिर चाहिँ पार्क कार्यक्रम चलिरहेको रहेछ। यो निकै राम्रो पक्ष हो। ल हेर्नुहोस्, आहा, ल हेर्नुहोस् है, यहाँ बनाउँदै रहेछ। बोट बिरुवा पनि हुर्किसकेको छ, यस्तो छ। ल आहा, ल हेर्नुहोस्, यस्तो किसिमको पार्कहरू बनाउँदैछ। यो निकै राम्रो पक्ष हो, हुँदै रहेछ है। यहाँ चाहिँ अब शालिग पनि राख्न खोजिरहेको रहेछ। यो अब कसको शालिग राख्न खोजिरहेको हो, यहाँनिर चट्ट शालिग पनि राख्न खोजिरहेको रहेछ। यहाँ चाहिँ अहिले यस्तो रहेको छ है, बनाउँदैछ र यो निकै राम्रो पक्ष हो। आहा, चटक्क बनाउँदैछ। यो बनिसकेपछि अझ उत्कृष्ट हुनेछ। यो करिडोरको बाटोहरूमा यसरी बनायो भने चाहिँ अझ उत्कृष्ट हुने हो। यो राम्रो पक्ष हो। ल हेर्नुहोस्, आहा, यो विष्णुमती करिडोरको बाटोमा यसरी पार्कहरू बन्दैछ, बनाउँदैछ काठमाडौँ महानगरपालिकाले। यो निकै स्वागत योग्य काम हो। ल हेर्नुहोस्, यतातिर विष्णुमती छ। ल हेर्नुहोस् है, यो विष्णुमती हो, यस्तो किसिमको छ। विष्णुमती निकै दूषित छ, प्लास्टिकहरू पनि हामी देख्न सक्छौँ। यसलाई अझै पनि व्यवस्थित गर्न जरुरी छ। स्थानीय सरकार, सङ्घीय सरकार, सबै मातहत निकायले नदी नाला खोलाहरूलाई सफा गर्न जरुरी छ। काठमाडौँ महानगरपालिकाले जस्तै अन्य पालिकाका प्रमुखहरूले, जनप्रतिनिधिहरूले राम्रो कामको शरण गर्न जरुरी छ। यो पार्क निर्माणको लागि यहाँ इँटाहरू राखिएको छ। यहाँनिर चट्टै बाटोमै राखेको छ, अब राख्ने ठाउँ छैन, खास त भित्र व्यवस्थित राख्नुपर्ने हो। यो विष्णुमती करिडोरको बाटो टेकु क्षेत्रबाट बालाजु क्षेत्रसम्म अहिले राम्रो चिटिक्क बनाएको छ, कालो पत्रे थप गरेको छ। यस्तो छ। ल हेर्नुहोस्, बस्ने ठाउँहरू पनि चट्ट बनाएको छ, यहाँनिर व्यवस्थित गराएको छ। यो निकै राम्रो काम हो, अति नै उत्कृष्ट काम हो। काठमाडौँ महानगरपालिकाले मेयर बालेनले नेतृत्व लिइसकेपछि काठमाडौँ महानगर क्षेत्रभित्रका विभिन्न अवैध संरचनाहरूलाई नियन्त्रण गर्ने, अवैध तरिकाले बसिरहेका मानिसहरूलाई हटाउने, सार्वजनिक जग्गाहरूमा बसिरहेकाहरूलाई हटाउने कार्य जारी रहेको छ। अझै पनि व्यवस्थित गर्न सकिरहेको अवस्था छैन। यसमा सबैजना मिलेर व्यवस्थित गर्नुपर्दछ। यहाँनिर ब्रेकर राखेछ साथीभाइहरू। ओहो, ल हेर्नुहोस्, कालो पत्रे गरिसकेपछि यहाँनिर चिटिक्क एकदम धुलो रहित काठमाडौँ हुँदैछ। ल यहाँनिर अलिकति जाम भएछ, यहाँ पर्यटकको गाडी चाहिँ रोकिएको रहेछ। यो विष्णुमती करिडोरको बाटो यसरी ब्रेकरहरू लगाएको छ, चिटिक्क बनाएको छ। आहा, कालो पत्रे गरिसकेपछि यहाँ लेन मार्किङ पनि गरिसकेको छ। एकदमै राम्रो पक्ष हो। काठमाडौँ महानगरपालिकाको यो योजना निकै राम्रो रहेको छ। स्थानीय सरकारले यहाँनिर पिच गरिसकेपछि धुलो रहित सडक, धुलो रहित सहर हुने निश्चित छ क्रमशः, र पहिलाभन्दा धेरै सुधार भएको हामी देख्न सक्छौँ। यहाँतिर पहिला पहिला डरलाग्दो थियो, घारी थियो भने अहिले व्यवस्थित गर्न खोजिरहेको छ। यहाँ पार्क जस्तै बनाएको छ, तारजाली बारहरू लगाएको छ र अझै पनि यो अनावश्यक झारपातहरूलाई उखलेर सही बोट बिरुवा रोपेर व्यवस्थित गर्नुपर्ने हामी देखिरहेका छौँ। र यहाँनिर जेब्रा क्रसहरू पनि रहेको छ, सडक पेटीहरू यसरी रहेको छ, साँगुरो भए पनि। आहा, यो विष्णुमती करिडोरको बाटो एकदमै राम्रो स्तर उन्नतिपछि बनेको छ। यो एउटा वैकल्पिक बाटो हो। यहाँहरू ललितपुरको सानेपा, एकान्त कुना, त्यसै गरी काठमाडौँको चोबार क्षेत्रतिरबाट बालाजु क्षेत्रतर्फ, जरङ्खु, तारकेश्वर, टोखा लगायतका क्षेत्रमा यात्रा गर्दै हुनुहुन्छ भने यो विष्णुमती करिडोरको बाटोबाट यात्रा गर्न सक्नुहुनेछ। र यहाँनिर पार्क निर्माण कार्य रहेको अवस्था छ। ओहो, ल हेर्नुहोस् त कति राम्रो, ल हेर्नुहोस्, आहा, जेब्रा क्रस पनि टिलिक्क टल्काएछ। वाह, ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस्, विष्णुमती करिडोरको बाटो एकदमै राम्रो चिटिक्क बनाएको अवस्था छ। धुलो रहित काठमाडौँ महानगर हुने निश्चित रहेको छ, हामी देख्न सक्छौँ। वाह, कति राम्रो बाटो, यो स्तर उन्नति र कालो पत्रे थप गरिसकेपछिको राम्रो बाटो हो, हामी गजबको देख्न सक्छौँ। खुसीबु क्षेत्रमा आइपुग्यौँ र यो अगाडि चाहिँ रहेको छ शोभा भगवती मन्दिरबाट। हामी दायाँ गयौँ भने सोह्रखुटे पुग्न सक्छौँ, ठमेल पुग्न सक्छौँ। यहाँबाट यसरी बायाँ जाँदाखेरि सर हामी यो शोभा भगवतीको पुल काट्नुपर्ने हुन्छ र यहाँबाट चाहिँ फेरि अर्को तर्फबाट हामी लाग्छौँ र यहाँबाट करिडोरकै बाटो हामी फेरि समाउँछौँ र अगाडि बढ्छौँ। यो करिडोरको बाटो दुईतर्फ रहेको छ, दुईतर्फ नै बाटो राम्रो रहेको छ। हामी यो शोभा भगवती क्षेत्रबाट अगाडि बढ्दैछौँ। यो चाहिँ पुरानो ढलाने बाटो नै रहेको छ। यो बाटो एकदमै छोटो बाटो, वैकल्पिक बाटो र यो जाम हुने बाटो पनि होइन, खुल्ला खुल्ला नै रहन्छ। अघि पहिला पहिला यहाँ 70 सालमा एकदमै डरलाग्दो क्षेत्र थियो यो, एकदमै धुलो उठ्थ्यो, बाटो खराब थियो भने अहिले यसरी राम्रो बनेको छ। यसरी छेउमा बोट बिरुवा रोपेको छ, यो निकै राम्रो पक्ष हो। जाली लगाएको छ यतापट्टि, जुन खोलामा जाली लगाइसकेपछि मानिसहरू तल खस्न सक्ने सम्भावना भएन। कुनै पनि केटाकेटीहरू अब चकचके हुन्छन् होइन, यहाँतिर आएर खेले भने पनि तल खस्न सक्ने सम्भावना हुँदैन। यसरी तार जाली लगाएको छ, यो पर्खाल सुरक्षा लगाएको छ, यो निकै राम्रो पक्ष हो। र यहाँतिर व्यवस्थित गराएको छ। पहिला पहिला अव्यवस्थित जस्तो देखिन्थ्यो भने अहिले व्यवस्थित गराएको छ, सफा गराएको छ। यहाँका स्थानीयहरूले पनि सफा राखेको छ। ललितपुर क्षेत्रतिरबाट, बल्खुबाट, चोबारबाट, किर्तिपुरबाट हजुरहरू वनस्थली, स्वयम्भू, सोह्रखुट्टे, ठमेल, जरङ्खु, त्यसै गरी टोखा लगायतका मासतिर जानुपर्ने गोङ्गबु बस पार्क लगायतका क्षेत्रमा आउनु पर्यो भने विष्णुमती करिडोरको बाटो यात्रा गर्न सक्नुहुनेछ। यहाँ कालोपत्रे गरिसकेपछि एकदमै राम्रो भएको छ, निकै राम्रो देख्न सक्छौँ। यतातिर ल हेर्नुहोस्, आहा, पहिला पहिला म यो क्षेत्रमा 70 सालतिर आउँदाखेरि हरिबिजोग थियो, डर लाग्दो थियो यहाँ यात्रा गर्नको लागि। यतातिर पुरै घारी नै घारी थियो, यो रोड चाहिँ थियो तर अव्यवस्थित थियो, धुलै धुवाँ उठ्थ्यो भने अहिले व्यवस्थित भएको छ। र यसरी मन्दिर पनि हामी देख्न सक्छौँ यहाँनिर र बस्ने ठाउँहरू पनि व्यवस्था रहेको छ, निकै व्यवस्थित भएको छ यो करिडोरको बाटो। र काठमाडौँ महानगरपालिकाले एक्सन चालिसकेपछि अहिले निकै मनोरम भएको छ काठमाडौँ महानगर क्षेत्रभित्र। अन्य पालिकाका प्रमुखहरूले पनि, जनप्रतिनिधिहरूले पनि यो राम्रो कामको शरण गर्न हामी अनुरोध गर्न चाहन्छौँ। अब हामी ठ्याक्कै बालाजु चोकमा आइपुग्न लाग्यौँ र बालाजु चोकसम्मको आजको हाम्रो भिडियो कार्यक्रम रहनेछ। ल हेर्नुहोस् है, यति राम्रो बाटोबाट हामी यात्रा गर्न सक्छौँ। यो वैकल्पिक बाटो हो। कार्यालय समयमा हजुरहरू विष्णुमती करिडोरको बाटो प्रयोग गर्न सक्नुहुनेछ। बालाजु क्षेत्रबाट ललितपुर, सानेपा, त्यसै गरी काठमाडौँको चोभार लगायतका क्षेत्रमा जानको लागि विष्णुमती करिडोरको बाटो प्रयोग गर्न सक्नुहुनेछ। ठ्याक्कै अब हामी बालाजु चोकमा आइपुग्यौँ र यो बालाजु चोक रहेको छ। ल हेर्नुहोस्, ठ्याक्क बालाजु चोकमा आइपुग्यौँ हामी। र यस्तो छ है साथीभाइहरू, ल ल चट्ट बालाजु चोक यहाँ निस्केन त, आनन्दले निस्क्यो यहाँनिर। ल हेर्नुहोस्, वैकल्पिक बाटोको उपाय भनेको चाहिँ यो नै हो र राम्रो बाटो भइसकेपछि सहजै हामी यात्रा गर्न सक्छौँ। काठमाडौँ उपत्यका त्यसै गरी देशका विभिन्न ठाउँमा करिडोरको बाटोहरू बन्दैछ, राम्रो बनेको छ। यो निकै राम्रो पक्ष हो। पूर्वतिर जाने हो भने तमोर करिडोरको बाटोहरू ताप्लेजुङ, पाँचथर, धनकुटा जोड्नको लागि सहज बनेको छ। त्यसै गरी पश्चिमतिर जाने हो भने कालीगण्डकी करिडोरको बाटोहरू पनि सहज बन्दैछ। अझै पनि विकास निर्माणको कार्यहरू हुँदैछ। विभिन्न ठाउँमा करिडोरको बाटोहरू निर्माण भइरहेको अवस्था छ र यो करिडोरको बाटोहरूले गर्दा जनजीवन र यात्रुहरूलाई सहज बनेको छ। र यतातिर यो कालोपत्रे गर्ने कार्य अझै पनि अलिकति जारी रहेको रहेछ र यहाँनिर कालोपत्रे गर्ने कार्य जारी रहेको कारण हामी बाटो पनि बन्द देख्न सक्छौँ। यसको गेट चाहिँ कतातिर रहेछ, तर मानिसहरू यहाँबाट प्रवेश गर्दा रहेछन् है। यसको मुख्य गेट चाहिँ कहाँनिर हो? यहाँबाट अलिकति यो किसिमले प्रवेश गर्दाखेरि शोभनीय चाहिँ देखिएन। तार जाली लगाएको छ र कसरत गर्ने खेल्ने ठाउँहरू पनि बनाएको रहेछ। यो चाहिँ राम्रो पक्ष हो। पछिल्लो समय करिडोरको बाटोहरूमा यस्तो किसिमको व्यायाम स्थलहरू, पार्कहरू निर्माणको कार्य जारी नै रहेको छ। र यस्तो छ, यहाँनिर सरसफाइ अलिकति पुगेन छ, सरसफाइ गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने देखियो। पहिलाभन्दा चाहिँ व्यवस्थित चाहिँ भएको छ, यद्यपि अझै पनि सरसफाइ गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने हामी देख्न सक्छौँ। र यहाँ चाहिँ ल यो यस्तो अवस्थामा भइसकेको रहेछ। यहाँनिर यसलाई व्यवस्थित गर्नुपर्ने। यहाँ डस्टबिन छ, यतैतिर फालेको छ। यहाँ चाहिँ यस्तो खालको सूचना राखिएको छ है, तर पनि अझै पनि व्यवस्थित चाहिँ भएको छैन। यहाँ भरिसकेको अवस्था रहेछ, यसलाई उठाउनु पर्ने देखियो। र यो विष्णुमती हो। विष्णुमती पनि निकै दूषित छ। उपत्यकाभरिको ढल यसमा मिसाउँदाखेरि समस्या चाहिँ उत्पन्न भएको हामी देख्न सक्छौँ। र यहाँतिर अझै व्यवस्थित गर्नुपर्ने देखिन्छ र एकदमै फोहोर रहेछ है, यो व्यवस्थित गर्नुपर्ने देखियो। यहाँ पिपलको वृक्ष छ र यहाँनिर चाहिँ फोहोर रहेको छ, हामी देख्न सक्छौँ है। यस्तो रहेको छ। यो पार्कहरूलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। ओहो, मानिसहरूले ल हेर्नुहोस् त, मानिसको चेतनाको स्तर भनेको यस्तै छ। ल हेर्नुहोस्, यहाँ पिउने, फाल्ने, फोहोर गर्ने यस्तो रहेको छ है। र यस्तो छ यहाँनिर वारिपारी तर्नको लागि विष्णुमती माथिको यस्तो पुल छ। चट्ट हामी देख्न सक्छौँ यो खालको मजबुत पुल बनाएको छ। ओहो, मानिसको चेतनाको स्तर यहाँनिर स्पष्ट हुन्छ कि यहाँ फोहोर गरेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ पूजापाठ गर्ने, यहीँ छोडिदिने, यसरी फोहोर गर्दाखेरि अशोभनीय देखिन्छ। आहा, ल हेर्नुहोस् त, करिडोरको बाटोमा यो विष्णुमती भयो। यहाँनिर करिडोरको बाटोमा चट्ट बस्ने ठाउँहरू, यसरी विश्राम स्थलहरू, पार्कहरू व्यवस्थित तरिकाले बनेको छ। अनि यतातिर चाहिँ यो खालको करिडोरको बाटो रहेको छ। यो केही समय अगाडि स्तर उन्नति कालोपत्रे गरिसकेपछि उत्कृष्ट बाटो बनेको छ। यो बाटो यो एउटा वैकल्पिक बाटो पनि मान्न सकिन्छ। यहाँनिर यसरी व्यवस्थित भएको छ पछिल्लो समय।
साथीभाइहरू, आज हामीले काठमाडौँ क्षेत्रमा पर्ने विष्णुमती करिडोरको बाटोहरू देखायौँ र पछिल्लो समय विष्णुमती करिडोर बाटो राम्रो रहेको छ। ललितपुरबाट काठमाडौँको विभिन्न ठाउँ जान, ललितपुर जान, काठमाडौँ जानको लागि वैकल्पिक बाटो पनि भएको छ। र यस्तै विकास निर्माण, सडक र पर्यटनसँग भिडियो कार्यक्रमहरू हेर्नको लागि हाम्रो च्यानलमा जोडिन सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलाबाट अर्को नयाँ श्रृङ्खलासम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।